सत्तारुढ दल नेकपा एकीकृत समाजवादी एसले पार्टीभित्र अन्तर्विरोध नभएको दावी गरेको छ। जनता समाजवादी पार्टी विभाजनका सन्दर्भमा नेकपा एसले आफ्नो पार्टी पनि वैकल्पिक समीकरणको कसरतमा लागेको भन्ने आरोपलाई खण्डन गरेको छ। नेकपा एसले वर्तमान सत्ता समीकरणप्रति प्रतिबद्ध भएको उल्लेख गर्दै आपसी छलफलबाट समस्या समाधान गर्ने निष्कर्ष निकालेको छ। नेकपा एसको सोमबार बसेको संसदीय दलको बैठकमा अध्यक्ष माधव कुमार नेपालले सरकारका कतिपय काम कारबाही असन्तुष्टि भए पनि वैकल्पिक समीकरण बनाउने खोजेको गलत भएको जानकारी दिएका थिए। संसदीय दलका प्रमुख सचेतक मेटमणि चौधरीले बैठकपछि जारी विज्ञप्तिमा संसदीय दलमा कुनै समस्या नभएको बताएका छन्। यसबीचमा संसदीय दलका सम्बन्धमा चलाएका चर्चा एवं हल्लाहरू गलत रहेको र त्यस्ता भ्रमलाई नपर्न सबैलाई अनुरोध गर्दै पार्टी संसदीय दल एकताबद्ध रहेको प्रतिबद्धता व्यक्त गरेको उनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरकारले ल्याउने नीति, कार्यक्रम र बजेटबारे दलको तर्फबाट सरकारलाई रचनात्मक सुझावहरू दिने, संसदको आगामी अधिवेशनमा जनसरकारका विषयहरू सशक्त रूपमा उठाउने र कानुन निर्माण प्रक्रियामा सक्रिय भूमिका निभाउने निर्णय गरेको चौधरीले बताए।